ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्दहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, यहाँहरू मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ एस्ट्रो दर्शन परिवार लगायत म यहाँ विशेष रूपमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज म विशेष रूपमा कर्कट लग्नमा जन्म भएका र कर्कट लग्नमा यदि कालसर्प योग कुनै पनि व्यक्तिको जीवनमा परेको छ भने, सिर्जना भएको छ भने उस व्यक्तिको भविष्य कस्तो रहन्छ, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, प्रेम, वैवाहिक, सन्तान आदि विभिन्न क्षेत्रहरूमा यसको प्रभाव कस्तो रहन्छ र यिनीहरूले दुःख सुखलाई कसरी अगाल्न सक्छन्, कस्तो छ भनेर यो पनि निकै महत्त्वपूर्ण भविष्यवाणी लिएर उपस्थित भएको छु। यहाँहरूले अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यसको पनि जानकारी दिन म विनम्रता अनुरोध गर्दछु। तपाईहरूको लागि 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवताहरूले सदा कल्याण र रक्षा गरून्। आँटेको पुगोस्, नागेको पुगोस्, जीवनमा शत्रुहरूको नाश होस् र दिन प्रतिदिन उन्नति र प्रगति होस् भन्दै म यस भिडियोलाई अगाडि बढाउन चाहन्छु। र दर्शक महानुभावहरू, कर्कट लग्नमा जन्मिएका व्यक्तिहरूको लागि जति पनि व्यक्ति हुनुहुन्छ स्वदेशमा विदेशमा बसेर आफ्ना दुःख कर्मलाई अगाल्दै आउनुभएको छ भने यस्ता व्यक्तिको लागि यस लग्नको मालिक चन्द्रमा हुन्। चन्द्रमा विशेष रूपमा यस राशिमा शासन गर्नुहुन्छ र यो राशि विशेष रूपमा जल तत्व राशि हो र यिनीहरू कमल मनका र सफा मनका हुने गर्छन् र चञ्चल मनका हुने गर्छन्। यदि कुनै पनि व्यक्तिको कुण्डलीमा यस्तो कर्कट लग्नमा जन्मेका व्यक्तिहरूको यदि काल सर्पयोगको सिर्जना भएको छ भने ऊ व्यक्ति स्थिरतामा कमी देखिन्छ। उसले नोकरी, व्यापार, व्यवसायमा दुवै क्षेत्रमा सफलता प्राप्ति गर्न उसलाई पनि बाधा, अवरोधहरू, कठिनाइहरू, सङ्कटहरू, जीवनमा नकारात्मक प्रभावहरू, जीवनको विभिन्न क्षेत्रहरूमा कठिनाई उत्पन्न हुने गर्छ। र यदि चन्द्रमाको डिग्री कमजोर भएमा भूत प्रेत बाधाहरू आदि पनि कष्टकार हुने गर्छन्, नकारात्मक प्रभावहरू धेरै हुने गर्छ। धेरै पटक धेरै पटक काममा हात हाल्ने, काम छोड्ने, नयाँ कामको फेरि सुरुवात गर्ने, धनहानि गर्ने कारण मुख्य रूपमा हुन्छ। तिनलाई व्यवस्थापन ढङ्गले परिपूर्णमुखी तुल्याउन सक्दैन र सही के हो गलत के हो छुटाउन सक्दैन। अत्यन्त ऊ सबै क्षेत्रमा असफल हुनु र निरस्तको भावना उसको मनमा हुने गर्दछ। यस योगमा जन्मेका व्यक्तिहरूको लागि जस्तै डाक्टर, वकिल, ज्योतिष्य, शिक्षक एवं कलाकार जस्ता क्षेत्रमा भने कार्यक्षेत्रमा केही सफल भएको देखिने गर्दछ र यिनीहरू शारीरिक रूपले अस्वस्थ, परिवारसँग असन्तुष्टि हुने गर्छन् र चतुराई, चलाकी अनि चङ्खलपनले अवसरमुखी भई यिनीहरू आफ्नो अवसरहरू पनि आवरणहरू फेर्ने गर्दछन्। यस्ता व्यक्तिहरू चारैतर्फ उन्नति र प्रगति तुल्याई दान पुण्य पनि अनिवार्य गर्छन्। तर कालसर्प योगको स्वस्ति शान्ति गराउनु निकै आवश्यकता हुन्छ। दर्शकबिनहरू, यो थियो कर्कट लग्नमा जन्म भएका व्यक्तिहरूको लागि। तपाईँहरूले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। यहाँहरूको लागि म सुख शान्ति समृद्धिको कामना गर्छु। फेरि अर्को भिडियोमा उपस्थित हुनेछु। जय माताजी।